2500 तिर छौँ चम्किनु।
के 2500 तिम्रो पैसा भित्र लिएर जानु त ठुलो कुरा गर्छौ के?
के 25 डर नजान्ला हामी।
ठुलो कुरा नगर न भाइ तिमीले।
कस्तो ठुलो कुरा?
लास्ट चम्किरहेको तपाईँ। त पैसा फिर्ता गरिदिन्छ त भन।
सर यता देखाएर भन्नु त, तपाईँले हिजो टिकट काट्दाखेरि के भन्नुभयो?
के भने हो? टिकट काट्दा मिलेर जाने हो दसैँको बेलामा।
गाडी खाली छ भनेर टिकट काट्ने, अहिले तपाईँ टिकट फिर्ता गर्ने?
भाइ अहिले गर है।
डर भाडा दिन्छस्?
के रे के रे के डबल
डर भाडा तिर्ने? तपाईँले हामीलाई तिर्ने कि नतिर्ने?
के 25% तिर्ने? जाने भए खुसीले जाने हो।
तपाईँले हामीले तिर्नुपर्ने, तपाईँ नतिर् त कहाँको नियम हो यो?
तिम्रो 25% कसले काट्ने हो?
नियम कहाँको?
कसले?
के छ नियम हेर्नु त?
नियम सेम कुरा होइन।
टिकट पछाडि के छ? टिकट
जनताले दुःख पाउनु भएन। दसैँको नाममा लुटधन्दा बन्द गर्नु पर्यो र दसैँको नाममा, तिहारको नाममा, प्रकृतिको नाममा, बाढी पहिरोको नाममा यतिखेर जनतालाई बिचल्ली पार्नु भएन। र टिकट चाहिँ म तपाईँलाई राम्रो दिन्छु भन्ने, तर मुढामा लाग्ने भन्ने जस्ता कुराहरू गरिराख्नु भएको छ।
नमिठो शब्द कति हो, नराम्रो शब्द, बोल्न नहुने शब्द समेत हामीले बोलेर तल गाडीबाट झर भनेर हामीलाई कराउनु भयो कि।
यो टिकटहरू कसले काट्यो? यो हात छोड्नु न, टिकट कसले काट्यो भन्नु न पहिला। ल यहाँ नचलाइकन हेर्नुहोस् बाहिरबाट।
सुन्नु न भने तपाईँ फोन नम्बर त देखाउनु दिनु यार।
ल यहाँबाट हेर्नु नि सर, यहाँबाट हेर्नुहोस्।
तपाईँ सुन्नु यो
समस्या छ, सबैलाई समस्या। तपाईँहरूले चोर्दै हिँड्ने होइन के?
मिलाउँछ
समस्या छैन।
म यही समस्या देखाउनको लागि तपाईँ गल्ती गर्ने हामीसँग तपाईँ 5जनाको सिटमा तपाईँले 30जना काट्ने, कसले अधिकार दियो तपाईँहरूलाई 30जनाको काट्ने?
गाडीले 1 लाख के गल्ती गरे हामीले? हामीले गाडी पठाउँछौँ मान्छेलाई म्यानेज गरेर। सबैले काट्यो कुन गाडीले काट्यो भने खोज हेर्नु न, हेर्नुहुन्छ।
अहिले यहाँ भर्खर सबैले काट्यो भनेर सबैले गल्ती गर्ने, तपाईँले गर्ने
अनि अब सबैले त्यो सबैले त्यही गरेर हामीले पनि त्यही गरेर फलो गरे हो।
यस्तो गर्नु भएन नि त सर।
ल सिस्टम फलो गरे हो।
तपाईँहरूको यो या अहिले जो चोर उसकै ठुलो सोर भने जस्तै हामीलाई पनि तपाईँहरू किन आउनु पर्यो भनिराख्नु भएको छ। हामी जनताको चासो गुनासो भइसकेपछि हामी त्यहाँ पुग्छौँ र यतिखेर मिडियामाथि नै उहाँले किन आउनु पर्यो भन्ने जस्ता तरिकाले अलिकति डन शैलीमा उत्रिनु भएपछि यतिखेर देख्न सक्नुहुन्छ ट्राफिक प्रहरी, नेपाल प्रहरी आएर उहाँलाई के हो त यथार्थ कुरा भनेर बुझ्नको लागि लानुभएको छ। जेसुकै भए पनि यतिखेर जनताहरू बिचल्ली भएको छ, दुःख पाउनु भएको छ। सरकारवाला निकायहरू, यातायात व्यवसाय सङ्घहरू, यति धेरै समितिहरू छन्, के हेरेर बसिराख्नु भएको छ? उहाँले त खुलेआम भन्नुभएको छ यो मैले मात्रै गरेको नै सबै बसका मान्छेहरूले यस्तै गर्छ भनेर भनिराख्नु भएको छ मिडियामै।
त्यति ओसीको पेटी ल खै यसको काटेको ओसी खै।
दर्शकबिन, हामी बस पार्कबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र टिकट भन्दा पनि बढी उहाँले टिकट काटेर यात्रुहरूलाई बिचल्ली बनाएको भन्दा यतिखेर प्रहरीको टिम एक्सनमा उत्रेको छ। ट्राफिक प्रहरी हुनुहुन्छ र जो जो बिचल्ली परेको यात्रुहरू हुनुहुन्छ उहाँले कम्प्लेन गरिसकेपछि यतिखेर प्रहरीको टिम सँगसँगै ट्राफिक प्रहरी मिलेर यतिखेर अनुसन्धान गर्नको लागि उहाँलाई लगिएको छ। बसपार्कमा कसरी लुटधन्दा मचिरहेको छ, कसरी यात्रुहरू बिचल्ली परिरहेको छ, तपाईँले एउटा यो प्रतिनिधि घटना मात्रै हो, उहाँहरू आफैले भनिराख्नु भएको छ यस्तो टिकट त सबैले काट्छन्, मैले मात्रै काट्दैन भनेर भन्नुभएको थियो भने अहिले प्रहरीले उहाँहरूलाई अनुसन्धान गर्नको लागि लानु भएको छ भने यात्रुहरू बिचल्ली हुनुभएको छ। बिचल्ली हुनुभएको छैन दिदी हजुरहरू?
एकदम अहिले त बिहान 10 बजेदेखि आएर हामी यहाँ बसिरहेछौँ कि। हामी 3:30 बजे उठेर टिकट काट्यौँ होइन। अनि बुझ्दाखेरि अब अस्तिदेखि आज 4 दिन भयो हामी फर्केर गएको टिकट नपाएर। अनि त्यसपछि टिकट नपाएपछि आज अब सधैँ कम्फोर्टेबल खोजेर नि हुँदैन, चाडबाडमा यस्तै हो, ल घोचे घचटे जसरी हुन्छ पुगौँ भनेर कस्तो छ त अगाडि क्याबिनमा भन्दाखेरि ल क्याबिनमा एकदमै कम्फोर्टेबल, एकदमै राम्रो सिट छ, सुपर डिलक्स हो भनेर हामीलाई अतिरिक्त शुल्क नै होला, त्यो सुपर डिलक्स होइन डिलक्स हो, डिलक्सको शुल्क 2100 मात्रै, हामीबाट 2500 लिएका।
अनि क्याबिन भनेर 30 जनाको हालिदियो के क्याबिनमा, अनि 30 जना मान्छे अट्छ, 8 जना पनि राम्रोसँग नअट्ने मान्छे। अनि हामी बस्ने कहाँ, एयरथ्रु चाहिँ बस्ने कहाँ भन्ने हाम्रो मेन प्रब्लम हो क्या।
सरकारले बाहिरबाट भन्ने मात्र यहाँ लागु चाहिँ भएको छैन, होइन, कुनै लागु भएको छैन।
छैन केही पनि।
ठिक छ सर, म सबै कुरा हेर्छु। म त्यहाँ मान्छे बोलाएको छु, समितिको काउन्टरको मान्छे बोलाएको छु, के हो उहाँहरूले काट्नुको कारण के हो, त्यसको सबै कुरा बुझेर हजुरहरूको समस्याको समाधान गर्छु सर।
जे भए पनि यतिखेर यात्रुहरू ठगिएको छ, यात्रुहरू बिचल्ली भएको छ र यस्तै घटनाहरू दसैँ तिहार लक्षित पार्दै धेरैजनाले ठगी गर्ने र यात्रुहरूलाई बिचल्ली पारेपछि हामी यतिखेर ग्राउन्ड रिपोर्टिङमा आएका छौँ। नेपाल प्रहरी सँगसँगै ट्राफिक प्रहरी पनि आउनु भएको छ र यसलाई कसरी व्यवस्थापन गर्ने भनेर उहाँहरू सरसल्लाह गरिराख्नु भएको छ।
बाहिर नहाल्नुहोस् है, 30वटा मान्छे क्याबिनमा हाल्नु त।
के हो तपाईँले भन्नु खोजेको अरे?
सब को को जान्न पैसा फिर्ता गरिदिन्छ त भन।
सर यता देखाएर भन्नु त, तपाईँले हिजो टिकट काट्दाखेरि के भन्नुभयो?
के भने हो? टिकट काट्दा मिलेर जाने हो दसैँको बेलामा।
गाडी खाली छ भनेर टिकट काट्ने, अहिले तपाईँ टिकट फिर्ता गर्ने?
भाइ अहिले गर है।
डर भाडा दिन्छस्?
के रे के रे के डबल तिर्ने?
डर भाडा तिर्ने?
किन डबल तिर्ने?
तिमीहरूलाई त्यो सुन्नु, एकछिन
ठुल्ठुलो नबोल है भाइ, तिमी ठुल्ठुलो नसोध्नु
म हजुरलाई भन्छु, हाम्रो टिकट क्यान्सल हुँदाखेरि तपाईँले 25% लग्नुहुन्छ नि, हामीले क्यान्सल गर्दाखेरि तपाईँले हामीले तिर्ने कि नतिर्ने?
हो। के 25% तिर्ने? जाने भए खुसीले जाने हो।
तपाईँले हामीले तिर्नुपर्ने, तपाईँ नतिर् त कहाँको नियम हो यो?
तिम्रो 25% कसले काट्ने हो?
नियम कहाँको?
कसले काट्यो ल भन त? मैले काटेछु,
सुन्नु न दाइ, यातायातमा नियम छ त, टिकट हेर्नु, टिकट पछाडि हेर्नु त के छ नियम हेर्नु त।
नियम सेम कुरा होइन।
टिकट पछाडि के छ?
टिकट काट्दा हेर्नु न सर, क्याबिनमा 5जना मात्रै रहेछ
टिकट काट्दा तपाईँहरूले
पछाडि अलरेडी हामीले टिकट क्यान्सल गर्यो भने कुनै पनि यात्रुले
हो, बाढी पहिरो गएको छ, प्रकोप छ, मिलाएर जाने, तर 30जनाको कसरी काट्नु?
मिलाएर जाने हो, कोलियामा त्यहाँ मिलाएर राख्छन्, अहिले सिधा लग्छन्, प्यासेन्जर खुसी भएर काट्ने हुन्।
सर यसो हेर्नु
हामीले ग्रुपको काट्दा मान्छेहरूले
तपाईँहरूलाई मुढामा राख्छु भनेर टिकट काटिदिनु भयो उहाँले?
छैन, सिट देखाएर काटेको सिट
छैन, क्याबिन बगाइदा क्याबिन छ लेखेर टिकटै छ हामीसँग।
कसले देखाएको हो?
यहीँ सिट काटेर त्यहीँ अगाडि काटेको त यहाँ प्रिन्ट कस्तो सिट काट्ने को काउन्टर?
सिट कसले देखाएको? कसले देखाएको सिट?
दाइ यातायात, दाइ सुन्नु, यातायातको कमजोरी छ है दाइ,
काउन्टर को भन्नु न, काट्ने कसलाई भन्नु? यहाँ काट्ने कसलाई?
त्यो छ कमजोर छ, हामीलाई थाहा छ, तर मान्छे छ
प्रुफ त छ नि, रिस भने नभन्नु, कमजोरी 100% छ तपाईँहरूको।
मैले काटे हो त यो हेर्नु त।
तर यो सेवा सुविधा दिनु दाइ हामीलाई।
यस्तो हो कि सेवा सुविधा त के हुन्छ भन्दा गाडी आएनन्, प्यासेन्जरले खुसी भएर खुसी सिट त तिमीलाई सिट काटे क्याबिन काटे
फुल भाडा काटेर हामीले 2500 रुपियाँ काटेर सिटमा बसेर जान पाइन्न भनेपछि म क्याबिन पनि काटेर सिट पनि काटेर दाइ, सिटको पनि दिनु क्याबिन पनि दिनु।
सिटमा पाउँछ, काटेको त पाउँछ सिटमा।
अनि
सिट कुन काट्यो? सिट
डबल छ त फेरि।
दाइ सुन्नु, फुल भाडा तिरेको छ भने हामीले फुल भाडाको हामीलाई सिट चाहिन्छ, अरू थाहा छैन।
काट मिल्दैछ यार, सिट डबल त हामीले त्यही त मिलाउँदैछौँ। घुलमुलमा भएर अर्को गाडीमा मिलाएर त्यसरी गराउँदैछौँ त।
मलाई रिस कहाँ उठ्दा सुन्नु, तपाईँले भन्नु नि त अहिले,
त्यो त तपाईँको सिटमा त चलन
अनि क्याबिन पनि छैन, त्यो क्याबिन पनि
तर उहाँले भन्नुभयो नि जुन अहिले के गर्नु भने पछि जस्तै अब टिकट काटेको चाहिँ यिनीहरूले हामीले क्यान्सल गऱ्यौँ भने टिकट यदि म जान्न भन्यो भने मैले 25% यिनीहरूले काटेर हामीलाई टिकटको पैसा दिन्छ, त्यो नियममै छ।
छ त, क्याबिनमा त क्याबिनमा त होइन, तर सिट
तर हाम्रो चाहिँ अहिले टिकट क्यान्सल गर्छु भन्नु नि उहाँले, ल क्यान्सल गर्नु चाहिँ हामीलाई त्यसको डबल दिने कि नदिने?
नजाने तिमी खुसीले नजाने हो नि त, नजानु भयो त।
खै त खुसीले त म रहरले नजान्ला,
रहरले नजान्ला हामी, रहरले नजान्ला हामी, रहरले नजान्ला हामी।
हामीले जबरजस्ती टिकट क्यान्सल गरेर हो र? ठुल्ठुलो कुरा नगर नि भाइ, तिमीले लास्ट चम्किरहेको तपाईँ के हो?
कस्तो ठुलो कुरा, किन आफ्नो मान्छे रिस चम्किँदैन भने ए 2500 तिर छौँ चम्किन्नु
के रिस उठ्ने भने के 2500 छ तिम्रो पैसा भित्र लिएर जान्छ नि, ठुलो कुरा गर्छौ के?
के 25?
ए भने यार
मिलाएर व्यवस्थापन गर्नु पऱ्यो सर। अब तपाईँ दाइ त्यो ठुलो कुरा होइन कि दाइ,
ठुल्ठुलो कुरा गर्छौ मासने के सोच के सन्केर बोलिरहेको तिमी?
अनि सिट दिनु नि त, सिट दिनु दाइ।
राम्रोसँग कुरा गर न। तिम्रो सिट खै टिकट ल्याऊ, टिकट ल्याऊ, खै कुन सिट हो म हेरिदिन्छु ल, ल्याऊ तिम्रो सिटमा मिलाइदिन्छु।
सरले लिनुभएको हाम्रो टिकट हो सबै टिकट।
लास्ट चम्किरह्यो।
कसलाई माचिने भने, कसलाई माचिने भने
टिकट सबै आवश्यक हिसाबले लिनु भएको छ, टिकट सबै अब मिलाउनुतिर जानु पर्यो तपाईँहरूले।
मिलाउने कुरा यो हो के समस्या छ, सबैलाई समस्या, तपाईँहरूले जोड्दै हिँड्ने होइन के समस्या छैन।
यही समस्या देखाउनको लागि हाम्रो काम यो है, तपाईँ यो नभन्नुहोस्, हामीसँग नगर्नुहोस्।
गाडीले उताबाट आउँदा 1 लाख रुपियाँ खर्च हो, 1 लाख रुपियाँ। अनि तपाईँहरू अन्त मान्छे फुर्काउने काम गर्नु हिँड्नु न, कसरी दुई बजी कुरा।
तपाईँहरूको दुई पक्ष कुराहरू हुन्छ, दुई पक्ष कुराहरू हुन्छ, हामीसँग किन रिसाउनु भएको तपाईँ?
त्यही भएर गाडीले 1 लाख रुपियाँ के गल्ती गरे हामीले गाडी पठाउँछौँ, मान्छेलाई म्यानेज गरेर।
गल्ती गर्ने हामीसँग रिसाउने तपाईँ? 5जनाको सिटमा तपाईँहरूले 30जना काट्ने कसले अधिकार दियो तपाईँहरूलाई 30जनाको काट्ने?
सबैले काट्यो भने कुन गाडीले काट्यो भने खोज हेर्नु न, हेर्नुहुन्छ।
अहिले यहाँ भर्खर सबैले काट्यो भनेर सबैले गल्ती गर्यो तपाईँले गर्ने,
अनि अब सबैले त्यो सबैले त्यही गरेर हामीले पनि त्यही गरे, फलो गरे हो ल, सिस्टम फलो गरे हो, सिस्टम यही छ बसमा।
यस्तो गर्नु भएन नि त सर। तपाईँहरूको यो यातायात व्यवस्थामा यस्तो भनेको छ, 5जनाको टिममा 30जना काट्नु भनेर भनेको छ, मिलाएर पठाउने, मिलाएर पठाउने।
हो मिलाएर पठाउने हो, मिलाएर पठाउने भने मिलाएर पठाउने कति प्यासेन्जरलाई हामीले राजी खुसी नै कोल्यामा बसेर भने जान्छौँ भने पनि काट्यौँ।
अहिले अवस्था गम्भीर छ, बाढी पहिरो छ, हामी बुझ्छौँ।
गम्भीर छ मान्छे, हामीले मिलाएर सबै मान्छे हामी सबै मिलाएर पठाउँछौँ। त्यो तपाईँहरूको समस्या होइन, हाम्रो समस्या हो।
दाइ सुन्नु, गर्नु नि दाइ, ठिक छ हामी मान्यौँ
प्यासेन्जर कसरी पठाउने भन्ने हामीलाई टेन्सन छ, तपाईँहरूलाई टेन्सन होइन। होइन, हामी प्यासेन्जर मिलाएर पठाए भएन, अरू केही चाहियो?
दाइ, सुन्नु ल, हामीले मान्यौँ, मिलाउनु न त, मिलाउनु न त, खै मिलाउनु हेरौँ न यहीँसम्म हामी
दर्शकबिन देख्न सक्नुहुन्छ यस्तै खालको समस्या सबै ठाउँमा छ भनिराख्नु भएको छ। यो समस्याको समाधान हुनुपर्छ। जति पनि यातायात व्यवसायी सङ्घको आधिकारिक व्यक्तित्वहरूले हेरिराख्नु भएको छ, सबै ठाउँमा तपाईँहरूले मिलाउनु होला, हामी त्यही भन्न चाहन्छौँ। र टिकट चाहिँ म तपाईँलाई राम्रो दिन्छु भन्ने, तर मुढामा लाग्ने भन्ने जस्ता कुराहरू गरिराख्नु भएको छ र यो व्यवस्थापन नगरिकन हामी पनि जाँदैन। यहाँ ट्राफिक सरहरू पनि आउनु भएको छ।
क्याबिनमा
क्याबिनमा सिट छ, खाली छ भन्दै काट्दै भने हो, खाली छ।
सिट चाहिँ
यहीँ बस्नु, म त्यो काउन्टरको मान्छे बोलाउनु पठाएको छु, काउन्टरको मान्छेलाई बोलाउँछु।
टिकट नै सिट छ भने सिट चाहिँ छैन सर। अनि क्याबिनमा छ भने क्याबिनमा चाहिँ जसलाई पनि देखाउनु रहेछ रित्तो, गोलो नलाएर
ठिक छ, त्यस्तो पनि हुन्छ।
प्रब्लम, त्यस्तो प्रब्लम छ यहाँको।
अब उहाँ तपाईँहरूलाई टिकट काटिसकेपछि अब ठिक छ सर, म सबै कुरा हेर्छु। म त्यहाँ मान्छे बोलाएको छु, समितिको काउन्टरको मान्छे बोलाएको छु, के हो उहाँहरूले काट्नुको कारण के हो, त्यसको सबै कुरा बुझेर हजुरहरूको समस्याको समाधान गर्छु सर।
अहिले हजुरसँग यो हातमा भएको टिकट छ नि, यो टिकटमा चाहिँ क्याबिनको मात्र होइन सर, यो कतिजनाको रहेछ यो टिकट?
हजुर, यो क्याबिनको टिकट यहाँ मसँग 25 जनाको छ सर, बाँकी चाहिँ उहाँ सरसँग एकजना सरसँग 5 जना चाहिँ मोबाइलमा टिकट छ भन्नुभएको छ, ओरिजिनल टिकट दिनुभएको छैन सर।
प्लस 30जना अनि ड्राइभरसँग 3जनाको छ।
अहिले यो एउटै गाडीको हो नि है,
एउटा गाडीको सर, एउटा गाडीको क्याबिनको टिकट हो सर, यो सुर्खेत जाने गाडीको क्याबिनको टिकट सर।
यो सुर्खेत जाने।
सुर्खेत जाने सिधो पाइने यातायात
नियमअनुसार कतिजना बस्न पाइन्छ क्याबिनमा, कतिजनाको क्षमता
क्याबिनमा सर यस्तो छ, अब क्याबिनमा एक्ज्याक्टली खासमा अगाडिको क्याबिन भनेर सिटै हुँदैन। अब अहिलेको ठाउँमा हामी के भनिरहेछौँ भने अट्ने मान्छे ठिक्क, अब किनभने बाटोको कारणले, यो प्रकृति प्रकोपको कारणले गाडीहरू आएको छैन सर, बाटो बन्द छ त।
8 जनासम्म भने
ठिक्क 8-10 जनासम्म अट्छ भने सहज रूपमा तपाईँहरूले लान सक्ने मान्छे मात्र लिएर जानुहोस्, त्योभन्दा माथि लान पाइँदैन।
8 जना
र क्याबिनको चाहिँ टिकट पनि यसरी काउन्टरले छ्यापछ्याप्ती काट्न मिल्दैन सर है। क्याबिनमा जम्मा 5वटा सिट हुन्छ, त्यहाँ ड्राइभरको पछाडि एक लोमा 5वटा मात्र हुन्छ सर, त्यति मात्र हो उहाँहरूले काट्ने।
8वटा त 5वटा हो, तर 30 भन्दा बढी काट्यो यहाँ टिकट।
यहाँ मैले मसँग 25वटा परेको छ सर हातमा।
अनलाइन गरी 30वटा भन्दा बढी काट्यो।
हजुर हजुर सर,
तर चाहिँ
उहाँहरू होइन, तपाईँहरूले होइन काट्नु भएको?
हो,
उहाँहरू कम्प्लेन गर्ने सबैजना यहीँ हुनुहुन्छ सर।
हजुरको शुभ नाम?
मेरो चाहिँ पङ्कज सोनी।
यो अब अहिले होइन 5जना अट्ने ठाउँमा 30जना भन्दा पनि बढीको टिकट काटेको रहेछ। त्यसपछि तपाईँहरूले प्रहरी बोलाउनु भयो, ट्राफिक प्रहरी बोलाउनु भयो, हामीलाई गुहार्नु भयो, के हो खासमा ठ्याक्कै के भएको?
यो मेन कारण के हो भने यहाँ सिट क्षमताभन्दा ओभर त मान्छेको छँदैछ, अनि कोलियामा पनि मान्छे हालिरहेछ, अनि क्याबिन भनेर 30जनाको हालिदियो के क्याबिनमा, अनि 30जना मान्छे अट्छ, 8जना पनि राम्रोसँग नअट्ने मान्छे, अनि हामी बस्ने कहाँ, एयरथ्रु चाहिँ बस्ने कहाँ भन्ने हाम्रो मेन प्रब्लम हो क्या। यो चाहिँ सरकारले ध्यान केन्द्रित गरिदियोस् भन्ने हाम्रो एकदम ठुलो विश्वास छ क्या।
जतिसुकै व्यवस्थापन गर्छु भने पनि तर फिल्डमा देखिएन होइन।
देखिएन,
अहिले अब ट्राफिक प्रहरी आउँछ भनेर मिलाउनु त भएको छ, तपाईँहरूको पैसा पनि लगिसकेको छ, तपाईँहरू घर पुग्ने हो कि टुङ्गो छैन?
भएको छ, लगिसकेको छ, छैन अहिलेसम्म केही हामीले यो माइन्डमै मेकअप नै गर्न सकेको छैन क्या अहिलेसम्म।
के भन्नुहुन्छ त? जुन तरिकाले सरकारले त हामीले तपाईँलाई मजाले घरसम्म पुऱ्याउँछौँ भन्नुभएको छ, एक खालको प्रकोप त गयो, बाढीले त अलिकता बिटन त मचायो, तर दुःख त हामीले पायौँ नि त जनताले।
हो, अब के भन्न चाहन्छु भने सहजता यात्रुलाई हो सबसे सरकारले के गरिदियोस् भने, सरकार प्लस यो गाडीवाला र काउन्टरवालाले के गरिदियोस् भने हामीलाई वानली वान के गरिदियोस् भने गाडी चाहिँ घरसम्म जानलाई सहज गरिदियोस् भन्ने त्यति मात्रै आश छ चाहिँ अहिलेसम्म।
हो, त्यति मात्रै हो है।
हो, भाडा महँगो त जो उसले रेट जति तोकेको छ त्यति लग्यो, बट चाहिँ यो समस्या चाहिँ विकृति चाहिँ मचायो कि यसले गर्दाखेरि।
कतिको भाडा महँगो, कतिको लियो? त्यति मचायो। हुन्छ, धन्यवाद।
हस्।
विकृति भइरहेछ सर अहिले जसरी उहाँले भनिराख्नु भएको छ।
विकृति धेरै भएको छ हेर्नुहोस्। अब सिट टु सिट मात्रै गइहेर्नुहोस् होइन, जब सिटदेखि बाहिरको मान्छे छ भने त्यसलाई सट निकालेर जति हुन्छ त्यो पैसा फिर्ता हुन्छ या फेरि अरू गाडी मिलाएर हुन्छ, त्यो गर्दा राम्रो हुन्छ होइन।
हो, हतार हतार गर्दा त दुर्घटना हुने कारणै यस्तै हो नि।
हतार बस सबैलाई दुर्घटना हुन्छ, हतार गर्न पनि भएन कसैले होइन। जतिखेर ल यो गाडीमा सिट छैन, सिटभन्दा बाहिर छ भने अर्को गाडी मिलाएर पठाउँदा राम्रो, समितिहरूलाई त्यो गर्दा राम्रो, हामीलाई हाम्रो भनाइ त्यो छ। जसरी हुन्छ समितिले त्यो गर्दा अझ राम्रो। आफैले आफै कमाउनुले आफ्नै गाडीमा कोचेर भोलि दुर्घटना गराउनुभन्दा होइन, दुर्घटना गराउनुभन्दा बरु अर्को गाडी ल्याएर सिट मिलाएर त्यो सिटभन्दा बाहिरको मान्छे निकालेर बरु अर्को गाडीमा सिट मिलाएर पठाइदिँदा राम्रो हुन्छ। र समितिलाई पनि एकदम भलाए र गाडीवालालाई पनि भलाइ हुनेछ भन्ने हामीले यो जानकारी गरेका छौँ।
के भन्न चाहनुहुन्छ? सरकारी निकायले हेरिराख्नु भएको छ तर भनेको छ, तर फिल्डमा जनता दुःख, तपाईँहरूले दुःख पाइराख्नु भएको छ यहाँ सबै जनताहरूले,
हो, जब सरकारले बाहिरबाट भन्ने मात्र यहाँ लागु चाहिँ भएको छैन होइन, कुनै लागु भएको छैन।
छैन केही पनि।
ल हेर्नुहोस् अहिले कुनै लागु भएको देख्नु भएको छ? ल हेर्नुहोस् मान्छे कति छ यहाँ, कति 30 जना छ भने यहाँ होइन। अनि हो ट्राफिक सरहरू नि हाम्रो कमिश्नर सर नि हुनुहुन्छ, उहाँहरूलाई के
ट्राफिक सरहरूले तपाईँहरूलाई केही भन्नु
एक्सनै दिएन, खै त्यो के खै एक्सन त्यो? हजुर ल कुरा गर्नु न।
हुन्छ, हामी ट्राफिक सरहरूसँग कुराकानी गर्छौँ। के भन्न चाहनुहुन्छ? तपाईँहरू घर जानलाई एक त खुसी हुनुहुन्थ्यो, यहाँ आउनु बित्तिकै तपाईँहरूको मुड अफ भएको छ अहिले
मुड भएन, अब के के भयो कुरै छोडिदिनु न, अब ए कुरै छोडिदिनु।
है। कति भाडा महँगो छ कि के छ?
होइन, यो चलानीहरू ल्याएर होइन, चलानीहरू ल्याएर हाम्रो ट्राफिक सरहरूले हेरिदिनु पर्यो, यो हो कि होइन, छ कि छैन, यो मान्छे सिटमाथिको हो कि होइन भने चाहिँ सबै कुराहरू गरिदिनु पऱ्यो भन्ने हामीले विनम्र अनुरोध गरिरहेको छौँ हाम्रो सरहरूलाई पनि है।
2500 रुपियाँ तिरेको छ होइन।
हुन्छ, पक्कै पनि हामी यहाँ ट्राफिक सरहरू आउनु भएको छ, उहाँसँग सहकार्य गरेर यो पक्कै पनि के हो यो, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी उहाँसँग पनि के हो यो यसको विषयमा हामी कुराकानी गर्नेछौँ।
तपाईँहरूको होइन? संयुक्त यातायात तपाईँ यहाँ आउनु।
त्यहाँभित्र जान्छ अफिसमा हाम्रो
त्यहीँबाट आएको, त्यहीँबाट
टिकट कसले काटेको? यो टिकट कसले काटेको क्याबिनको? यो टिकटहरू कसले काटेको?
यो 904। यता सुन्नु, तपाईँलाई म भेटाइदिन्छु।
कसले काट्यो? यो हात छोड्नु न, टिकट कसले काट्यो भन्नु नि पहिला।
देखाउनु न यता, तपाईँ देखाउनु न, यहाँ छोड्नु, सुन्नु न भने तपाईँ फोन नम्बर त देखाउनु दिनु यार।
ल यहाँ नचलाइकन हेर्नुहोस् बाहिरबाट। ल यहाँबाट हेर्नु नि सर, यहाँबाट हेर्नुहोस्।
तपाईँ छोड्नु, यो नम्बर होइन के, छोड्नु न, यो नम्बरमा फोन हान्नुहोस् के।
त्यो नम्बर फोनै लाग्दैन, लाग्दैन फोन।
हो, यिनीहरूले काट्यो, हामीले काट्यो होइन।
जे होस् तपाईँहरू अरे होइन,
यो संयुक्त यातायातको, संयुक्त यातायातको
तपाईँले टिकट किन दिनुभयो?
संयुक्त आइ सुन्नु यहाँ,
यो नक्कली हो,
टिकट नक्कली हो?
सुन्नु यहाँ
एकछिन भन्नु, टिकट नक्कली हो?
टिकट नक्कली हो,
छाप लगाएको टिकट यो सर, यो
ल,
नक्कली हो।
टिकट नक्कली हो?
छाप खै तपाईँहरूको छाप कहाँ छ?
तपाईँ एकछिन आउनु त,
टिकट नक्कली हो?
टिकट नक्कली नक्कली भनिदिनुहोस् कि छाप छैन, छाप नआने छाप लगाउनु
यता आउनु न। हामी प्रहरी हो कि,
मैले चिनिसकेँ।
अनुगमन भाडा अनुगमन प्रहरी हो। त्यसरी क्षमताभन्दा बढी मान्छे राख्न पाइँदैन होइन।
गाडी नम्बर 904 को चलानी पनि ल्याउनु, चलानी ल्याउनु न, ल्याउनु, बनाएर ल्याउनु। चलानीमा कति?
हामी चाहिँ भित्र जान मिल्दैन, बाहिर बस्नु।
904 को प्याड काटेको प्याड चलानी, प्याड कोसँग हुन्छ, चलानी कोसँग हुन्छ?
कसले कसले
प्याड र चलानी।
ल हुन्छ सर।
के प्याड जता चाहिँ बाटोमा लिएर हिँड्ने हो र? यो ओसीको पेटीलाई खै, यसको काटेको ओसी खै।
के भयो र सर? के भयो?
मान्छे धेरै भयो अरे गाडीमा मान्छे धेरै भयो।
25जना
क्याबिनमा 25जना मान्छे अटाएर देखाइदिन्छु, टिकट बराबरको मान्छे।
क्याबिनमा
अनि
30जना, 25जना मात्रै हो र क्याबिनमा 30जना भन्दा बढी।
30जनाको टिकट काटेको छ क्याबिनमा।
दिने। अनि त्यो राज्यले जथाभावी लापरवाही गर्नु भनेको छ, मिलाएर हाल्ने भनेर क्षमता अनुसार हाल्नु पर्दैन।
देख्न सक्छौँ अहिले दर्शकबिन, हामी बसपार्कबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र टिकट भन्दा पनि बढी उहाँले टिकट काटेर यात्रुहरूलाई बिचल्ली बनाएको भन्दा यतिखेर प्रहरीको टिम एक्सनमा उत्रेको छ। के छ बसपार्कमा कसरी लुट धन्दा मचिरहेको छ, कसरी यात्रुहरू बिचल्ली परिरहेको छ, तपाईँले एउटा यो प्रतिनिधि घटना मात्रै हो, उहाँहरू आफैले भनिराख्नु भएको छ यस्तो टिकट त सबैले काट्छन्, मैले मात्रै काट्दैन भनेर भन्नुभएको थियो भने अहिले प्रहरीले उहाँहरूलाई अनुसन्धान गर्नको लागि लानु भएको छ भने यात्रुहरू बिचल्ली हुनुभएको छ। बिचल्ली हुनुभएको छैन दिदी हजुर?
एकदम बिहान 10 बजेदेखि आएर हामी यहाँ बसिरहेछौँ कि हामी 3:30 बजे उठेर टिकट काट्यौँ होइन। अनि बुझ्दाखेरि अब अस्तिदेखि आज 4 दिन भयो हामी फर्केर गएको टिकट नपाएर। अनि त्यसपछि टिकट नपाएपछि आज अब सधैँ कम्फोर्टेबल खोजेर नि हुँदैन, चाडबाडमा यस्तै हो, ल घोचे घचट्टी जसरी हुन्छ पुगौँ भनेर कस्तो छ त अगाडि क्याबिनमा भन्दाखेरि ल क्याबिनमा एकदमै कम्फोर्टेबल, एकदमै राम्रो सिट छ, सुपर डिलक्स हो भनेर हामीलाई अतिरिक्त शुल्क नै होला, त्यो सुपर डिलक्स होइन डिलक्स हो, डिलक्सको शुल्क 2100 मात्रै हामीबाट 2500 लिएछन् है। लिगेर त्यो पछि पनि हामीलाई राम्रो तरिकाले सिट कम्फोर्टेबल अझ थर्काएर
तपाईँहरूलाई कन्भिन्स पनि गर्न होइन, उल्टो थर्काएको थियो, हामीलाई पनि मिडियालाई किन आएको भन्दै हुनुहुन्थ्यो हामीले।
नमिठो शब्द कति हो, नराम्रो शब्द, बोल्न नहुने शब्द समेत हामीले बोलेर तल गाडीबाट झर भनेर हामीलाई कराउनु भयो कि।
हो
अनि कराएपछि यो कुरा त मलाई पहिल्यै आउने बित्तिकै राख्नु मन लाग्थ्यो होइन। त्यहाँ अब यति मान्छे कोही बच्चा लिएर आएका छन्, कोही बुढा, कोही खुट्टा बैशाखी टेकेर आउने पनि छन् होइन। सबै प्लेन चढ्नलाई योग्यता छैन नि त।
भनेपछि 5जनाको क्यापेसिटी भएको ठाउँमा 30 भन्दा बढी
30 भन्दा बढी कति हो त्यो अब त गन्ती नै छैन। 35 जना बराबरको चाहिँ टिकटहरू अब सङ्कलन भएको छ होइन। अब त्योभन्दा बढी कति छ थाहै छैन कि। बिचल्ली हुनु भएन, हामी घरबाट साइड गरेर आएको मान्छे घर जानको लागि होइन, हाम्रो त आफ्नो आफन्त कुरेर बस्नु भएको छ नि त।
भएन, हाम्रो पनि त्यही हो।
हामी साइड गरेर आएको मान्छे हामी फर्किनु हुँदैन। हामीले जसरी हुन्छ अब यो सम्बन्धित निकाय, अब यो फल्ट भनेको त यो सञ्चालन गर्ने उस कमिटीकै हो नि त हो। अनि त्यसपछि त्यो भएपछि अब कसरी हुन्छ उहाँहरूले म्यानेजमेन्ट मिलाएर हामीलाई आजै हामीले भन्ने बित्तिकै तुरुन्तै भन्दैनौँ, 1 घन्टा 2 घन्टा हामीले यत्रो 10 बजीबाट अहिलेसम्म कुर्यौँ भने 1-2 घन्टा भनेको त्यो बिग डिल होइन होइन। अनि त्यो गरेर हामीलाई म्यानेजमेन्ट गरेर घर जाने व्यवस्था चाहिँ आजै मिलाइदिनुपर्छ भन्ने भनाइ हो मेरो।
हजुरको शुभ नाम?
सञ्जना सुनार।
हुन्छ, हस्, thank you so much.